सफा गरेको है मा यो। ल आमा चाहिँ 93 इयर्स ओल्ड है, तर स्टिल एक्टिभै छ भन्नु पऱ्यो होइन। बुझ्नुहुन्छ, कुरा सुन्नुहुन्छ, 92 है, सुन्नुहुन्छ, बुझ्नुहुन्छ, अलिअलि कान कम सुन्छ होला होइन, कम सुन्छ।
92, 92 हजुर। कान चाहिँ अलिक कम।
उहाँ चाहिँ दुवै घोडा दुखाएर आउनुभएको र आजभन्दा कति महिना अगाडि आउनुभएको थियो?
1-1.5 वर्ष अगाडि होला।
1-1.5 वर्ष अगाडि आउनुभएको थियो। हजुरसँगै आउनुभएको थियो क्या है?
हजुर, मसँग।
ल, अनि उहाँको छोरीलाई पनि यस्तै घुँडा दुख्ने समस्या थियो होइन। छोरीले चाहिँ सुई लगाएर जानुभयो, माले चाहिँ डरायो होइन, मा सुन्नुभएको छैन होला। अनि छोरीलाई सुई लगाएपछि सजिलो भयो र आज फेरि आउनुभएको छ छोरी पनि होइन।
मा चाहिँ मान्नु भएन।
र माले पनि ल छोरीलाई जस्तो हुन्छ भने म पनि लगाउँछु भनेर चाहिँ आज त तयार भएर आउनुभएको छ होइन। ल हेर मालाई कतिको सहिलो हुन्छ। र माले अहिलेसम्म सुई चाहिँ नलगाउनु भएको रहेछ, त्यही भएर मालाई चाहिँ आज चाहिँ हामी चाहिँ स्टेरोइड इन्जेक्सनै दिँदैछु। हेरौँ कसै कसैलाई स्टेरोइड इन्जेक्सनले पनि सजिलो गर्छ। उहाँको छोरीलाई पनि स्टेरोइड इन्जेक्सनै दिएको थियो र अहिले 1.5 वर्ष भयो, अहिलेसम्म सहिलो छैन हजुरलाई।
सजिलो।
अहिले त उहाँ त दौडिने कुद्ने के के भन्नुभएको छ, नदौडिनु भन्न त भनेको छु मैले है। यो चाहिँ नदुख्ने औषधि है, थोरै दुख्छ यो लगाउँदा। यो चाहिँ स्टेरोइड इन्जेक्सन, यो चाहिँ पेन किलर, धेरै ठाउँमा यो दिन्छ, गाउँघरमा पनि दिन्छ, विदेशमा पनि यही गर्छ है। प्लाज्मा थेरापीले काम, प्लाज्मा थेरापी विदेशमा इन्सुरेन्सले कभर पनि गर्दैन अनि सबैलाई, तर यो चाहिँ धेरै लगाइराख्नु हुँदैन स्टेरोइड है। यसले लगाइराख्यो भने चाहिँ हड्डीलाई के आउँछ। यो सबै सफा गरेको चाहिँ हामी चाहिँ नपाकोस्, इन्फेक्सन नहोस् भन्नलाई है। ठिक छ मा? ठिक छ? अलिकति दुख्छ नि तपाईँलाई अब है, थोरै। म पहिला नदुख्ने औषधि दिन्छु, नतान्ने नचस्किने ल।